कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भगवत भक्तवृन्दहरू, हामी नित्य निरन्तर रूपमा श्रीमद् भागवतका चर्चाहरूमा रहिआएका छौँ। तै नै भागवतका चर्चाहरू श्रवण गरिरहेका छौँ। मैत्रेय मुनिले आज विदुरजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। हिजोका दिनमा मैत्रेयजीले मनु महाराजले ध्रुवलाई सम्झाउनु भएको, मनु महाराजले ध्रुवलाई आज्ञा गर्नुभएका ती कथाहरू श्रवण गर्यौँ। र आज मैत्रेयजी महाराज विदुरजीलाई भन्नुहुन्छ, ध्रुवम निवृत्तम प्रतिबुद्ध्य वैशसा दपेत मन्युम भगवान धनेश्वर तत्रागतश्चारण यक्ष किन्नरे संस्तूयमानो व्यवदल कृताञ्जलिम। जब मनु महाराजले सम्झाउनु भयो, ध्रुवले युद्ध विश्राम गर्नुभयो, विराम गर्नुभयो, तब त्यति बेला यक्षहरूका मालिक जो धनद हुनुहुन्थ्यो, कुबेरजी हुनुहुन्थ्यो, कुबेरजी आउनुभयो। आएर त्यति बेला ध्रुवले आज कुबेरजीलाई दण्डवत गर्नुभयो, क्षमा माग्नुभयो, प्रार्थना गर्नुभयो। र धनजीले भन्नुभयो, ध्रुव तिमीले गरेको सार्थक रहेको छ। भोगो क्षेत्रीय दायादा परिक्लिष्टोस्मि तेन गह यस्त्वं पिता महादेश वैरम दुत्यज मत्यज। क्रोध भयो, तर क्रोध भए अनुसार त्यो अनुसार तिमीले युद्ध पनि गर्यौ र त्यो युद्ध गर्दा गर्दै आज पितामहले भनेको, तिम्रा पितामहले भनेको कारणले गर्दाखेरि युद्धलाई पनि विश्राम गर्यौ, त्यसकारण म खुसी छु। हजुरको जुन दर्शन हो नि ध्रुव, त्यो दर्शनको कारणले गर्दाखेरि नि यो सम्पूर्ण कर्महरू पूर्ण हुन्छ। किन भन्दाखेरि भगवानलाई तिमीले प्रसन्न पारेका छौ। अहं त्वमित्यपार्थाधि रज्ञानात् पुरुषस्य हि स्वप्नि वात भात्य तद्ध्यानाद ध्येया बन्ध विपर्ययौ। यो सांसारिक जीवन भनेको त स्वप्न जस्तो मात्रै। जब स्वप्नबाट बिउजिन्छ, बिउजिसकेपछि आफ्नो स्थानमा पुगिन्छ, जुन कर्म हो त्यही कर्ममा हुन्छ। त्यस्तै यो सांसारिक जीवन भनेको त स्वप्न हो। जति बेला मोक्ष हुँदैन तबसम्मलाई स्वप्नमा देखेका कुराहरू मात्रै। त्यसकारणले आज जुन कर्मद्वारा युद्धलाई विराम गरेका छौ, त्यो युद्धलाई विराम गरेको अत्यन्त ठिक रहेको छ भनेर कुबेरजीले पनि भन्नुभयो। र कुबेरजी पनि त्यहाँबाट प्रस्थान भएर जानुभयो। यता ध्रुवजी महाराज आफ्नो राज्यमा बस्नुभयो। मैत्रेय महाराज भन्नुहुन्छ, स राज राजेन वराय चोदितो ध्रुवं महाभागवतो महामति हरौ सबब्रे चलितं प्रीतिं या तरत्य यत्नेन दुरत्ययं तमः। आफ्नो राज्यमा बस्नुभयो अनि आफ्नो राज्यमा बसेर राज्यमा रहेर आफ्ना प्रजाहरूलाई पिता पितामहले जस्तै गरेर पालन गरेर बस्न थाल्नुभयो। भगवत कर्म गर्नुहुन्थ्यो, भगवत कर्म गरेर भगवानको तप गर्नुहुन्थ्यो, यज्ञ गर्नुभयो, अनेकौं यज्ञहरू गर्नुभयो, शिक्षा दिनुभयो, प्रजाहरूलाई पनि ज्ञान दिनुभयो। सम्पूर्ण कर्महरू गरेर आज प्रजाहरूलाई पनि शिक्षा दिँदै कर्म गर्दै अगाडि बढ्दै जानु। 36,000 वर्ष जब पूर्ण भयो, पूर्ण भइसकेपछि एक दिन एउटा दिव्य विमान आयो। त्यो विमानमा स्वयं भगवानका पार्षदहरू आए। आएर ध्रुवलाई दण्डवत गरे। दण्डवत गरेर उनीहरूले भने, हे ध्रुवजी, हजुर अब यहाँबाट जानुपर्दछ, ध्रुवलोक जानुपर्दछ भनेर भन्न थाले। भो भो राजन सुभद्रम ते वाचम नो बहित शृणु य पञ्चवर्ष तपसा भवान देवमति त्रिपत। भगवान तपस्या गरेको कारणले, हजुरले 5 वर्षको उमेरमा भगवानको तपस्या गरेको कारणले गर्दाखेरि भगवानले दिव्य लोक तयार पारिदिनु भएको छ, ध्रुवलोक तयार पारिदिनु भएको छ। त्यसकारणले हजुर अब ध्रुवलोक जानुपर्दछ, आउनुहोस् विमानमा चढेर जाउँ भनेर भन्नु। ध्रुवजीले भन्नुभयो मेरा कर्महरू सकिए त भनेर भन्दाखेरि हजुरका कर्महरू सकिएका छन्। तस्याखिल जगदातु रावम देवस्य सार्गेण पार्षद विह सम्प्राप्तौ नेतुम त्वाम भगवत पदम। हामी पार्षदहरू हजुरलाई लिनको लागि भनेर आएका छौँ, हजुरलाई लिएर जान्छौँ। भगवानले दिनुभएको त्यो दिव्य पदमा हजुर जानुपर्दछ, जसलाई भनेको दुर्जय पद रहेको त्यो दिव्य पदमा हजुर गएर बस्नुपर्नेछ भनेर उनीहरूले भन्न थाले। विमानमा चढ्नको लागि भनेर अगाडि जानु भएको थियो। जाँदाखेरि जब अगाडि पुग्नु भएको, अगाडि जाँदाखेरि एउटा पुरुष आयो र पुरुषले भन्न थाल्यो, ध्रुवजी महाराज मेरो संसर्ग बिना हजुर यहाँनिर जान सक्नुहुन्न, त्यसकारणले मेरो संसर्ग गर्नुहोला भनेर भन्न थाल्यो। स्वयं काल आज ध्रुवजीको अगाडि आएर हात जोडेर बिन्ती गर्न थाल्यो। एतद् विमान प्रवर मुत्तम श्लोक मौलिना उपस्थापितमायुष्मान् नदीरोढुम त्वमर्हसि। हजुरले मेरो शिरमा पाउलाई राखेर अनि यहाँनिर बसेर जानुहोला भनेर भन्नु। भगवानले आज ध्रुवजीले पनि ठिकै छ नि त बस भनेर भन्नुभयो र मृत्युको शिरमा, त्यो कालको शिरमा भनेको शिरमा आफ्नो पाउलाई राखेर विमानमा चढ्नुभयो अनि विमानमा चढेर त्यहाँबाट जानुभयो। जाँदै हुनुहुन्थ्यो, केही पर पुगिसके पछाडि त्यति बेला ध्रुवजीले भन्नुभयो, होइन म त विमानमा चढेर गएँ, तर मेरी आमा कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, मैले मातालाई छोडेँ, मेरी आमालाई छोडेको छु भनेर भन्न थाल्नुभयो। त्यति बेला पार्षदहरूले भने, ध्रुवजी हजुर जस्तो सन्तान जन्म दिने, हजुर जस्तो ज्ञानी सन्तानलाई जन्म दिने आमा यो धरातलमा कसरी बस्नुहुन्छ होला? हजुरकी मातालाई पनि हामीले लिएर जाँदैछौँ, हजुरलाई यदि विश्वास लाग्दैन भने हेर्नुहोस्, पुरो यानै न गच्छति, अगाडिको यानमा हजुरकै माता हुनुहुन्छ भनेर भन्नुभयो। नभन्दै हेर्नुभएको ध्रुवजीले अगाडिपट्टि आफ्नी आमा जानुहुँदै थियो। आज अत्यन्त खुसी हुनुभयो ध्रुवजी महाराज र त्यो विमानमा बसेर स्वयं ध्रुवलोकमा गएर बस्नुभयो। ध्रुवलोकमा गएर बस्न थाल्नुभयो। यद् भ्राजमानं स्वरुचैव सर्वतो लोकात्रयो ह्यनु विभ्राजन्त एते यन्ना व्रजन् जन्तुषु ये ननुग्रहा व्रजन्ति भद्राणि चरन्ति ये निशम। सधैँभरि त्यो ध्रुवलोकलाई अनेकौं ग्रहहरूले, नक्षत्रहरूले, ताराहरूले परिक्रमा गर्दछन्। सप्तर्षि ऋषिहरूले पनि परिक्रमा गर्दछन्। यस्तो दिव्य स्थान ध्रुवलोक स्वयं ध्रुवजीले प्राप्त गर्नुभयो। नारदजी भन्नुहुन्छ, नूनम सुनीति पतिदेवताया स्वपप्रभावस्य सुतस्य तां गतिमा दृष्ट्वा भिपाया न पिबेदवादिनो नैवाति गन्तुं प्रभवन्ति किं नृपा। आज ध्रुवको जस्तो गति, सुनीतिका पुत्र ध्रुवको जस्तो गति अरू कसैले पनि प्राप्त गर्न सकेका छैन। कुनै पनि राजाहरूले यस्तो गति उनीहरूले पाउन सकेका छैन। कसैको पनि यो गति भएको छैन। यस्तो गति प्राप्त गर्छन् जो सानो 5 वर्षको उमेरमा आफ्ना पिता माता राज्य सबैलाई परित्याग गरेर ध्रुवजी महाराज भगवानको तपस्या गर्न जानुभयो। हृदयमा भगवानलाई निवास गराएर वनको एकान्त स्थानमा बसेर भगवानलाई पुकारा गर्नुभयो र त्यही पुकाराको कारणले गर्दा भगवानले यो दिव्य धाम प्राप्त गराउनु भयो, यो दिव्य धाम दिनुभयो भनेर नारदजीले पनि आज यी कुरा बताउनु भयो। मैत्रेय मुनि भन्नुहुन्छ, एतत्ते विहितं सर्वं यत्पृष्टोऽहं या त्वया ध्रुवस्य धाम यशसचरितं सम्मतं सतां विदुर। तिमीले जुन प्रश्न गरेका थियौ नि, त्यो प्रश्न गरेको ध्रुव चरित्रको बारेमा मैले तिमीलाई यी कथाहरू श्रवण गराएँ। जसले यो ध्रुव चरित्र श्रवण गर्दछ, जसले यसलाई भनेको सुन्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने उसले यो संसारमा कुनै पनि दुःख पाउनु पर्दैन।
जो कृपालु भगवानले जसरी ध्रुवलाई त्यो दिव्य गति दिनुभयो, दिव्य स्थान दिनुभयो, त्यस्तै गतिहरू पनि उसले प्राप्त गर्न सक्दछ भनेर मैत्रेय मुनिले विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनुभयो। र हामीले पनि यहाँनिर बसेर आज चिन्तन गर्ने क्रममा चतुर्थ स्कन्धको 12 अध्यायका यी कथाहरू श्रवण गर्यौँ र नित्य निरन्तर अगाडिका कथाहरू पनि हामी आउने कथाहरू पनि श्रवण गर्दै जानेछौँ भन्दै हजुरहरू पनि यो कथा श्रवण गर्नको लागि पं.चुडामणी न्यौपाने युट्युब च्यानलमा रहेर सब्सक्राइब गर्दै सेयर गर्दै रहनुहुनेछ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरू।